सम्पूर्ण मिनिस्ट्री टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूलाई हामी क्रिस्चियन अभिवादन जय मसीह भनेर भन्न चाहन्छौँ। यो मिनिस्ट्री टेलिभिजन एउटा यस्तो प्लेटफर्म हो जसले परमेश्वरको सत्यतालाई प्रकट गर्नको लागि हरेक व्यक्तिबाट जो जतिजना हुनुहुन्छ परमेश्वरको कामलाई देख्ने व्यक्तिहरूबाट असल प्रकारले उहाँहरूको जीवन गवाही मार्फत परमेश्वर सत्य हुनुहुन्छ भनेर प्रकट गराउने उद्देश्यको साथ सुरु भएको यस टेलिभिजनमा आज पनि हामी तपाईको बीचमा एउटा ज्वलन्त जीवन गवाहीका साथ उपस्थित भइसकेका छौँ। कृपया यो मिनिस्ट्री टेलिभिजन हेरिसकेपछि तपाईले आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया भनी दिन नभुल्नुहोला। साथै यो विशुद्ध परमेश्वरको महिमाको निम्ति सुरु गरिएको सेवकाई सम्बन्धी युट्युब च्यानल भएको हुनाले गर्दा तपाईले यस च्यानललाई सेयर गर्न र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त आदरणीय दर्शक महानुभावहरू, अब भने हामी धेरै लामो कन्थन नगरिकन आज जीवन गवाही बाँड्नको लागि हाम्रो बीचमा आउनुभएको प्रभुको छोरीलाई स्वागत गर्ने बेला भइसकेको छ र हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ र कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन म अनुरोध गर्दछु। त आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् हामी आजको सेविका निर्मला श्रेष्ठ दिदीलाई हामी हाम्रो यस च्यानलमा उहाँको जीवन गवाहीको लागि स्वागत गर्दछौँ। स्वागत छ दिदीलाई कार्यक्रम मिनिस्ट्री टेलिभिजनमा। कस्तो आरामै हुनुहुन्छ?
ठिकै छौँ, एकदम राम्रो छ।
अनि परमेश्वरलाई विश्वास गरेर तपाईले कस्तो अनुभव गरिराख्नु भएको छ?
परमेश्वरमा विश्वास गरेर हामी परमेश्वर गएर धेरै आराम कुशल हामीले पाएका छौँ।
हजुर हजुर
परमेश्वरलाई धन्यवाद भएको होस्। दुःख कष्टबाट मात्रै परमेश्वर पाइनु सकिने रहेछ, हर्ष खुसीबाट चाहिँ परमेश्वरमा पाइने रहेछ। त्यही भएर म अनि अहिले परमेश्वरमा पाएर एकदम हर्ष खुसी शान्ति आनन्द छु।
हजुर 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 एकदम।
त्यही भएर अनि परमेश्वरमा हामी दुई चार कुरा राख्नेछौँ। र मेरो छोरी 6 महिनासम्म आराम भयो, त्यहाँबाट बिरामी भएको भएकै।
हजुरको कतिवटा छोराछोरी हुनुहुन्छ? परिवारमा को को हुनुहुन्छ?
मेरो 5वटा छोराछोरी, 2 छोरा 3 छोरी।
हजुर हजुर
2 छोरामा र एक छोरी चाहिँ मेरो अब हिँड्दै घरानामै छ।
हजुर
अनि मेरो 2 छोरी चाहिँ विश्वासी। मेरो माइली छोरीबाट मैले प्रभु पाएको।
हजुर हजुर।
उसले धेरै सङ्कट पीडा मैले धामी झाँक्री हरेक विभिन्न गरेँ, अनि नभएको कारणले मैले भने मैले
यो तपाईँको यो कति सालतिरको कुरा हो? तपाईँको जो जस्तो अब छोरी बिमारी भयो भन्नुभयो नि,
59 60 सालतिर
60 सालतिर के हुन्थ्यो उहाँलाई खास?
उसलाई खासै अब 62 सालको जन्म भयो।
कस्तो के बिमारी थियो? हजुर
त्यसपछि अनि उसलाई जुन यो श्रीगणा दसैँ मान्ने, टिको लगाउने, पाछिनी गर्ने हरेक गऱ्यौँ।
हजुर
अनि त्यस गरिसकेपछि अनि दसैँ टिकाको दिनदेखि बच्चालाई बिरामीको सुरु
हजुर।
भयो। अनि त्यसपछि त्यो बच्चालाई अलिअलि ज्वरो आएको जस्तो सुरु भयो। हुँदै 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 त्यसो गर्दा गर्दै जम्मा कति 1 वर्षसम्म 6 महिनासम्म त्यस्तो भयो। अनि दम बढ्ने, अनि फेरि दम बढ्ने, ज्वरो आउने गऱ्यो। फेरि कुखुरा पाठा पऱ्यो हरेक गऱ्यो, धामी झाँक्री जानेसम्म गरिसक्यो। कति गर्दा पनि त्यो प्रभु पनि त्यतिखेर थाहा भएन हामीलाई। अनि कति पनि निको चङ्गाइ भएन बच्चा। अनि त्यसो गर्दा गर्दै मेरो छोरा, मेरो श्रीमान एकदम झाँक्री, दुनियाँ ढ्याङ्ग्रो बजाएर धामी झाँक्री भइहिँड्ने। अनि कति गरिसक्यो 6 महिनासम्म त्यस्तो हुन्छ। कहिले कहिले पनि मेरो नानीको बिमार ओर्लिएन।
अनि तपाईँको जन्म थलो चाहिँ, थाक थलो चाहिँ कहाँ हो? कतातिर, कहाँ थियो?
मेरो जन्मथला चाहिँ अब ताप्ली गाउँपालिका नम्बर 2 लेकगाउँ गाविस, नम्बर अहिले 2 भएको छ।
हजुर।
अनि गाउँपालिका ताप्ली हो। मेरो नाम अब बोलाउने नाम मेरो निर्मला श्रेष्ठ हो। मेरो जुन नागरिकताको नाम नगमाया श्रेष्ठ हो। र अनि म त्यस्तै दुःख कष्ट गर्दै गर्दै प्रभुमा आएँ।
परमेश्वरलाई धन्यवाद होस्, प्रभु पाएर मेरो छोरी।
अघिको सन्दर्भलाई फेरि जोडौँ न, हजुरको श्रीमान पनि झाँक्री हुनुहुन्थ्यो कि भन्दै हुनुहुन्थ्यो नि, यसलाई अलिकति विस्तृत रूपले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, दर्शक श्रोताहरूलाई।
मेरो श्रीमान एकदम झाँक्री धामी, दुनियाँ पिटेर बस्ने के त्यस्तो भयो।
हजुर।
अनि आफ्नो छोरीलाई चाहिँ केही गर्दा पनि नहुने, कतै उपचार गर्दा पनि नहुने, कति कुखुरा पाठा गर्दा पनि नहुने, कति धामी झाँक्री गर्दा पनि भएन भएन भएन, चारपल्ट डाक्टर लगे भएन, दुनियाँभरि भएन। अनि मैले भने मेरो श्रीमानलाई, अब यत्रो तपाईँको ढाङ्ग्रो बजाएर दुनियाँ धामी झाँक्री गरेर यत्रो गर्दा त दुनियाँ गर्दा हुने, मेरो नानी चाहिँ किन हुँदैन? अनि मैले भने सबैले परमेश्वर ल्याएको छ, मेरो आफ्नै भाउजू थियो नि, परमेश्वर पाएर आउनुभयो। मेरो भाउजू 12 वर्ष रगत बगेर स्त्री यस्तो भएर कहीँ
भनेपछि हजुरले सुसमाचार चाहिँ तपाईँको भाउजूबाट पाउनुभयो।
भाउजूबाट, भाउजू मेरो आफ्नै भाउजू त होइन, भाइ भाइको भाउजू, मेरो आफ्नै माइती भाउजू।
हजुर हजुर।
अनि उहाँले नै त्यसरी 12 वर्षसम्म रगत बगेर मर्छ यो बाँच्दैन भनेको स्थितिमा त्यो भाउजूले त्यसरी परमेश्वरको आफ्नो नयाँ पाउनुभयो। अनि मैले पनि, अनि उहाँ मेरो भदैहरू भाइहरू दाईहरू सबै विश्वासी हुनुभयो। अनि मैले पनि छोरी त्यस्तो थियो, मेरो श्रीमान एकदम धामी झाँक्रीमा हिँड्ने। अनि मैले भने त्यसपछि चाहिँ अब यत्रो गर्दा मेरो छोरी बाँच्ने रहेनछ, यो छोरी मर्छ म पनि छोड्छु भने मैले सिधै। अरू त थियो नि छोराछोरी, तर पनि त्यो भाग मात्रै दिएँ मैले।
भनेपछि त्यो बिमारी भएको छोरीलाई तपाईँले धेरै माया गर्नुहुन्थ्यो है, रेबिका छोरीलाई।
त्यही रेबिका छोरी, रेबिका छोरी।
हजुर हजुर हजुर।
अनि त्यसो गरेपछि मेरो श्रीमान पनि बोलेन, त्यस्तै लाग्यो होला मरेपछि छोड्ने रहेछ भने कि खै के भयो।
अनि उहाँले, तपाईँको श्रीमानले यसरी म अब प्रभुमा जान्छु, चर्चमा जान्छु, अब म विश्वास गर्छु भन्दाखेरिमा कस्तो प्रतिक्रिया दिनुभयो?
उहाँले त्यसरी पनि भन्नु भएन, मैले चाहिँ त्यसो भने कि अब परमेश्वर पाएर मेरो भदै मेरो भाइ पनि आयो कि, मेरो त नातिनीको बर्थडे थियो त्यतिखेर, त्यो वर्ष एक वर्षको हुँदा बर्थडे गर्ने भनेर कुखुरा लिन आएको रहेछ। कुखुरा लिन आउँदाखेरि अनि भाइ भाइ मेरो नानी यस्तो भइसक्यो, अब के गर्नु, नानीको हजुरबा त कुखुरा पाठा खाने मात्रै छ, मेरो नानी चाहिँ यस्तो गति छ, भाइ बाटो जान पाए मेरो नानी सन्चो हुन्थ्यो होला भनेर मैले त्यो भाइलाई भन्दाखेरि भदैलाई, अनि खोइ त्यो त अब तपाईँहरूको विचार नि, म त के भन्छु र भन्नुभयो भाइले।
हजुर
त्यसो भनेपछि अनि मैले पनि अब त्यस्तै भनेपछि त्यो भाइले पनि हुन्छ निको आउन भनेन मलाई, भनेन।
हजुर हजुर
अनि त्यस्तो पहिला मैले पनि इन्कार गरेँ, यस्तो मलाई धर्म केही लाउन खान नपाउने धर्म भने। पछि गएर त परमेश्वर साँचो परमेश्वर हुनुहुँदो रहेछ। अनि मैले त्यो छोरीको विषयमा अनि श्रीमानलाई त्यसै भने, अब बोका पाठा कुखुरा टाउको खान पाए खुसी भइहाल्ने रहेछ, मेरो नानी अब उँभो लाउन मैले सकिनँ, म नानी पनि मर्छ म पनि छोड्छु भने मैले। त्यसै गरी नभए उनी मेरो भाइ आइरहेछ, यही भावना मलाई विश्वास गर्नु लैजाऊ, मेरो नानी बाँच्छ कि भने मैले।
हजुर
अनि त्यसो भनेपछि मेरो नानी बाँच्छ कि भने मलाई हात लाग्यो। अनि त्यसो गरेपछि अहिले पनि दुःख लाग्छ, त्यस्तो सङ्कट भएर मैले परमेश्वर पाएँ। र अनि त्यहाँबाट मेरो श्रीमानले केही भन्नु भएन, जाऊ घाँस काटेर लिएर आऊ भने कस्तो धेरै पाला थियो। अनि घाँस काटेर लिएर आएँ। अनि त्यहाँदेखि तल भाइकै घरमा पास्टर बाबाहरू आमास राई र उसको बाबाको नाम राजकुमार थुलुङ थियो, आउनुभएको थियो उहाँबाट। मेरो दाजु पनि आउनुभयो, मेरो माइती दाई पनि आउनुभयो। अनि आउनुभएपछि 5 गते आउनुभयो। अनि 5 गते आएपछि उहाँ सङ्गति गऱ्यौँ, नानीको बर्थडेहरू मनायौँ, हामी पनि खाना खायौँ। अनि 5 गते बेलुकै माथि जानुभयो मेरो घरमा।
हजुर हजुर।
मेरो श्रीमानले म गर्दिनँ, परमेश्वर म लाँदिनँ भन्नुभएन। अनि मैले त्यसो भनेपछि उसलाई पनि त्रास लगाएर अनि परमेश्वर उहाँहरूलाई लिएर आयौँ। जम्मा कति 26वटा कुखुरा थियो मेरो घरमा, केही न केही 26वटा कुखुरा, झनै ठुलो ठुलो त्यो यो के अरे स्वयम्भू भन्ने देउता र यो दक्षिणकाली भन्नेको चाहिँ पाँचवटा पाँचवटा थियो।
हजुर हजुर।
त्यो पूर्वीय देउतालाई 5 पल्ट हामीले मैले
यो भाकल गरिराख्नु भयो।
पञ्चबली गरेर कति गर्यो, पूर्वीय देउतालाई पञ्चबली गरेर संसार कहीँ छ, यो छोरी बाँच्छ भन्दाको निम्ति कसरी गरेँ मैले आँच बोका कुखुरा परेवा यस्तो गरेर गरेँ तिमीले। अनि जब त्यो कुखुरा अनि पूर्वीय यो दक्षिण देउतालाई त माउ पोथी बाँच्ने माले फुल पार्ने पोथी यस्तो गरेर काटेर लडाइराखे, थुप्रो धामी आएर नानी टिपिने बेला भइहाल्यो। मैले भने अब यही मासु खानको लागि कुखुरा र परेवा गऱ्यो, मैले त तिमीहरू चाहिँ खाइबस, यो मासु मांसहरू मलाई चाहिएन, मेरो नानी जानै आँट्यो यसै भने। अनि त्यहाँबाट मलाई राम्रैसँगले श्रीमानले लानुभयो परमेश्वरमा। 5 गते मैले यो बच्चालाई ग्रहण गराएँ। 6 गतेदेखि मेरो छोरीको बेला ज्वरो ओर्ल्यो है, ज्वरो ओर्ल्यो, ओर्लेपछि अनि मैले पनि भने ए बेसरी बेडी चुरोट खान्थेँ म रात दिन, रात दिन त्यो नानीको भिडले गर्दा भर रात बिडी खान्थेँ, भर रात एकवटा सलाई सकिन्थ्यो।
हजुर
मेरो छोरी कहिले निको नहुने गर्दा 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 अनि मैले परमेश्वर यो छोरीको निम्ति पाएँ। र मेरो श्रीमानले म लाँदिनँ तँलाई भनेर भन्नु भएन। र उसले धामी झाँक्री सबै त्यो 5 गतेको दिन बेलुका जानुभयो। त्यस दिनै बेलुका त्यो दुनियाँभरको ढ्याङ्ग्रो माला हरेक सबै त्यो कुखुरा 26वटा कुखुरा त्यो एक नाङ्लो खोल अन्डार त्यो सबै लगेर अनि त्यो ढ्याङ्ग्रो स्याङ्ग्रो सबै डोलाइ डोलाइदिनु भयो। अनि त्यसपछि त्यो मेरो कुखुराहरू सबै बारीमा काटिदिनु भयो। त्यतिखेर त मलाई धेरै खुसी लाग्यो कि आखिर जति मैले मान्दा पनि भएन भएन। अनि मैले भने मर्ने मरिहाल्छ, बाँच्ने बाँच्छ नै भन्ने भएँ। त्यो मानिसहरू सबै हुँदा अर्को लाग्यो मलाई, खुसी लाग्यो। खायो सबै 26-27 जना छन् भयो सबै। अनि जेठी छोरीको ज्वाइँहरू सबै आउनुभयो, त्यसरी खानुभयो। र अनि भोलिपल्टसम्म झ्याङ्गामा पकाएर मासु भेकन्तीमा त्यसरी अन्डाहरू पकाएर त्यसरी खायो, खुसी लाग्यो। मेरो नानी 6 गतेदेखि ज्वरो ओर्ल्यो है अलिअलि।
हजुर हजुर। परमेश्वरको अचम्मको काम देखिँदैछ।
अचम्मको काम भयो परमेश्वरमा। अनि त्यो ज्वरो ओर्लिँदै ओर्लियो त्यस दिनदेखि केही केही 20को 19 हुँदै पनि मैले धामी झाँक्रीमा बजार ढुङ्गासम्म कोरेको, धामी भन्ने त मैले त्यो देख्ने र जान्नेसम्म मैले लगाइसकेको थिएँ, त्यसरी लाएँ।
हजुर हजुर।
अनि त्यसो गरेपछि अनि मलाई त्यो शैतान त्यसरी फाल्यो राति। भोलिपल्ट दिन मेरो नानी बिजोग हुँदै गयो, गर्दै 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 अनि 6-7 दिन उहाँहरू सबै जानुभयो, 2 दिन बस्नुभयो र जानुभएपछि चाहिँ फेरि मलाई शैतानले काम गरेको निराशको जीवन लाग्यो। आमामा यत्रो देव देउता मान्दा त मलाई यस्तो हुन्थ्यो भने सबै काटेर फ्याँकेपछि मेरो नानी बाँच्छ कि जस्तो लाग्यो कि मलाई। त्यस्तो लागेपछि
भनेपछि अब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, नानी निको भयो।
गरेँ। निको हुँदैन, निको त के हुनु नि, त्यत्रो
निको जस केही कम्ती त भएन,
6 महिनाको बिरामी तैपनि 20को 19 हुँदै गएको बच्चा छन्।
जस भयो भयो। अनि त्यसपछि चाहिँ फेरि तपाईँको मनमा निराशा आयो।
अनि पनि त्यहाँदेखि फेरि निराश आयो क्या सब।
कस्तो कस्तो प्रकारको निराशा आयो, के भनेर तपाईँले त्यो प्रकारको निराशा मनमा आयो भनौँ न, अब हालिदियो भनौँ न,
अनि त्यस्तो चाहिँ कस्तो आयो भने मलाई अब यो मेरो नानी यत्रो देवदेउता मानेर रेख गर्दा नि मेरो नानी नभएको अब जम्मै झन् काटेर यस्तो बारीभरि सबै हुत्ला मात्रै बनाएको छ, के हुने हो भन्ने त्यस्तै शङ्का भयो।
नभएको गरेछ, के हुने हो के हुने हो, त्यो प्रकारको एउटा शङ्का चाहिँ आयो।
त्यसो गर्दा गर्दा मेरो दाइ भाउजू चाहिँ दिनकै आउनुभयो, बेलुका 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 आएर मलाई सेवासँग दिनुभयो।
हजुर हजुर।
र अनि आउनु भएपछि नानी निराश नहुनु, साँचो परमेश्वर हामीलाई केही असम्भव छैन भनेर भाउजूले दाइले त्यसरी बिहान बेलुका सङ्गति दिँदै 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 गएपछि मेरो नानी महिना दिनमा चङ्गाइ भयो, पुरा चङ्गाइ मेरो नानी महिना दिनमा भयो।
पुरा चङ्गाइ भयो,
त्यसपछि अनि वर्ष दिनको नानी यत्रो छ, छोरी मेरो यही हो, यहीँ छ, यही छोरी हो। अनि 2 वर्षसम्म मेरो नानी निठ्ठै भएपछि खुट्टा यत्रो यत्रो भयो भने यो गोडा दिनुको सानो सानो खुट्टा भयो। अनि मैले भने प्रभु धन्यवाद होस्, तपाईँ पाएर मेरो बाबु मेरो नानी बाँच्यो, मैले परमेश्वर पाउँथिनँ भने मेरो नानी बाँच्दैन होला भन्दै भन्दै अहिले मेरो छोरी तरुनी अवस्था भयो, जस्तै कमजोरी भए पनि परमेश्वर नपाएका मेरो नानीको हड्डी पनि रहन्थेन होला।
रहँदैन थियो, रहँदैन थियो पक्कै पनि।
अनि परमेश्वर पाएर मेरो छोरी अहिले जवान भएर पनि यसरी गरेको छौँ। अनि हामी त्यहाँदेखि त्यति गरेर त्यो दाइकै मण्डलीमा हामीले धेरै वर्ष 5-6 वर्ष सङ्गति गऱ्यौँ।
हजुर हजुर।
गर्दा गर्दै
अनि हजुरको जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, नानी पनि निको भयो, त्यसपछि तपाईँको छिमेकी अनि अरू जसले प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरू आफन्तहरूको प्रतिक्रिया कस्तो रह्यो, के भन्नुहुन्छ उहाँहरू?
त्यसपछि अनि यो छोरी मेरो निको भएपछि अनि मेरो छोरी निको चङ्गाइ भएपछि सबैले कतिले हामीले छुएको भातै नखाने, हामी हिँडेको गन्धै मन नपर्ने, बाटै नहेर्ने भने त्यहाँदेखि त मेरो बाउले नै भन्यो, तैँले यस्तो धर्म लिस्, केही खानै नहुने, छुनै नहुने, जानै नहुने धर्म लिस्, अब त मेरो घरमा मेरो दैलो नटिप भने मेरै बाबाले भन्नुभयो।
भनेपछि प्रतिक्रिया नकारात्मक आयो। हजुर हजुर हजुर।
अनि म वर्ष दिनसम्म मेरो माइत गइनँ, मेरो छोरी बाँचेपछि माइत किन जानु पर्यो भनेर म गइनँ। नगएपछि नगइनँ। अनि मेरो बाबा आफै आउनुभयो वर्ष दिनमा। मैले प्रार्थना गरेँ, प्रभु किन मेरो नानी यस्तो सङ्कट हुँदा मैले तपाईँ परमेश्वर पाएँ, अहिले मेरो बाबुले यस्तो घृणा गरेछ भनेर मैले बाबुलाई यस्तै गरेर प्रार्थना गर्दा गर्दा वर्ष दिन मेरो बाबा आफै आउनुभयो, छोरी तँलाई मैले घृणा गरेँ, मलाई माफ गरे भनेर आउनुभयो।
अहिले अनि त्यो बाबा हजुरको बुवा अहिले विश्वासमा हुनुहुन्छ कि?
मेरो बाबा विश्वासमा हुनुहुन्न, अहिले खस्नु भएको 4 वर्ष भयो। अनि मेरो इनामे गाविस थियो मेरो माइती दाजुहरू भाउजूहरू, त्यहाँ सङ्गति गर्दा गर्दा गऱ्यौँ। त्यस्तै हो, धेरैजना भएपछि अनि त्यति गरेपछि मेरो छोरीलाई परमेश्वर पाएपछि मेरो दिदीको छोरा माइला छोरा टङ्क भन्ने टङ्क श्रेष्ठ मेरो छोरा बुहारी, अनि त्यसरी विश्वासमा गइदियो। अनि गइदियो, त्यो एक घर भयो। अनि त्यहाँबाट अलिक सहारा पाइयो। गर्दै गर्दै फेरि मेरो आफ्नै मावली दाइले विश्वास गर्नुभयो, त्यहाँ पनि धेरै सहारा पाइयो। अनि गर्दै मेरो आफ्नै जेठाजुको छोरा तुलसीले सङ्गति गरेर ग्रहण गर्नुभयो परिवारमा। त्यहाँबाट फेरि धेरै आश्रम हुँदै अनि हाम्रो 5-6 घरको त्यहाँ मेरो अनि फेरि मावली दाइ नै भाउजू नै फेरि आउनुभयो। गर्दै गर्दै हामी 6, 7, 7, 8 घर भयौँ त्यहाँ। त्यसरी सङ्गति गर्नु प्रभुमा त्यसरी बढ्दै गएको थियो। फेरि के भयो, अलिक तितो पिरो हुँदै गयो मण्डलीमा, शैतानले काम गरे हो कि हुँदै हुँदै गएपछि हामी आफै छुटेर माथि मण्डली बनायौँ।
हजुर
4 घर थियो, 4 घर बस्यौँ। अनि त्यो मेरो मावली दाईहरू चाहिँ जानुभयो उता गल्टातिर छोडेर, अनि अहिले यहीँ हुनुहुन्छ। र मेरो जुन हामीलाई चिनाउने अगुवाई मेरो दाई भाउजू पनि अहिले सोमबारे हुनुहुन्छ,
हजुर।
उहाँ बस्नुभयो। अनि मण्डली जुन पहिला चिन्ने चर्च चाहिँ अहिले उहीँ ताप्ली इनामे गाविसमै गर्नुभएको छ भाइले। अनि उहाँहरू पनि अहिले सबै बसै जाँदै जाँदै उहाँले गर्दै गर्नुभएको छ। अनि मैले हामी चाहिँ आफ्नै वल्लो पल्लो घरमा गरेको थियौँ। अहिले 4 वर्ष भयो गर्दा गर्दै। अनि अब अहिले छोरा बुहारी, दिदीको छोरा बुहारी, मेरो नि छोरा बुहारी नै ऊ चाहिँ अनि अहिले सोमबारे फेरि केन्द्र मण्डलीमै आएर छोरा बुहारी सङ्गति गरेछ। उयो राजकुमार थुलुङ डिआर पास्टरको शाखा हामी पवित्र चर्च डिआर
ए हजुर हजुर हजुर। धरान पवित्र मण्डलीको शाखा मण्डली भनौँ, शाखा हजुर।
धरान पवित्र मण्डली डिआर थुलुङको शाखा रिस्कु चर्च आमास के अरे राजकुमार थुलुङको फेरि हामी फेरि बच्चा, अहिले हामी बच्चा भएर पनि हामी कति घर छौँ, कतिवटा छ भने उहाँको खोइ 7वटा कति भएको छौँ हामी मण्डली झुन्डा त्यसरी भएको छौँ।
बच्चा ए सातवटा झुन्ड हुनुभयो।
र अनि अहिले म चाहिँ अनि यहाँ अब मेरो श्रीमान पनि खस्नुभयो। अहिले मेरो छोरी कान्छी छोरी 4 वर्षको हुँदा मेरो श्रीमान खस्नुभयो।
विश्वास गरेरै खस्नुभयो है?
विश्वास 13 वर्षको विश्वासी भएर मेरो श्रीमान खस्नुभयो।
हजुर, विश्वास।
तर खसे तापनि दुई परिवार, जेठी परिवार सबै हिन्दू, हिन्दू जेठाको दानबहादुर नाम छ, माइलाको टङ्कनारायण माइला विश्वासी, साइला जितनारायण, उतातिर के अरे कान्छा अमृत नारायण, काइला दिल्लो नारायण, यस्तो थियो उनीहरू सबै थिएन घरमा कोही पनि।
हजुर
माइला पनि शिलाङतिरै थियो, जेठा पनि शिलाङतिरै, जेठा थियो घरमा रेस्कुमा, अनि काइला पनि शिलाङै, माइला पनि शिलाङै भएपछि आज बिहान शनि आइतबार सङ्गति गर्छौँ हामी।
हजुर
आइतबार बिहानै प्राण गयो मेरो श्रीमानको। हामी पनि धानको बिउ लिनु जानु भनेर जोरढुङ्गामा धानको बिउ लिन गयौँ। मेरो श्रीमान रातभरि कराए, पहिल्यैदेखि ज्वरो आएको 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 जे पाए त्यही खाने गर्दा गर्दा अनि मैले औषधि ल्याएर खुवाएर अलिक बिसेक भएको थियो। म निस्केर तल खेतमा गएँ जोत्नलाई। लग्यो भाइ छोरोले, मेरो कान्छा छोरा 20 साल छोरो अहिले जुन म आएर बसेको छु त्यो छोराले गोरु लिएर गयो। म पनि खाजा लिएर गएँ, गहुँको रोटी लगाएर अनि म लिएर गएँ। उसले त त्यो यही छोरीलाई तैँले आमालाई नभनै भनिस् भने मार्छु भनेछ। यसरी म अनि दही केरा बेसरी खाएछ त्यस दिनै। अनि बेलुका बेसरी उसलाई बिरामी भयो। बिरामी भएपछि के भयो त यस्तो भन्दै अनि मैले खाना बनाएर खाना दिएँ। त्यसपछि सुती आराम गऱ्यौँ। अनि बेसरी करायो बेलुका, त नजा, नातिनीलाई माया लाग्यो छोरीलाई, तैँले ल्याइदिए धान पुग्यो, मेरो जाँदैन यो भनेर गाली गर्नुभयो। अनि नातिनीले भने कति त्यो हजुरआमालाई गाली गरेको, हजुरबा केही नभन्नु न भनेर भने नातिनीले, त नकरा तेरो हजुरआमालाई कति भोक चर्छस् भनेर त्यसो भन्यो। त्यसो भनेपछि म फर्स्टमै गएँ, फर्स्टमै जानु पऱ्यो। कस्तो हिँड्ने बेलामा पनि मेरो त्यस्तै हुनुपर्ने दिन पानी लिन गएँ। पानी लिन गएपछि मलाई उताबाट बोलायो, छिटाउ छिटाउ पानी जानुपर्छ। मैले थपक्कै मेरो घरमै नस्पाती गाछी थियो, त्यो नस्पाती गाछीमा मैले त्यो गाग्री थपक्क राखेर म फर्की गएँ। फर्की गएपछि मेरो भाइ राति नै आइपुगेछ, मेरो आफ्नै भाइ एउटै हो। मेरो भाइ आइपुगेपछि अनि म भात खाँदै थिएँ, उता त्यो जोरढुङ्गा धानको बिउ लिन जानुपर्ने त्यो के अरे संस्थाबाट आएको थियो, जानुपर्ने भनेर अनि मैले खाना खाँदै थिएँ। अनि मेरो भाइले भन्नु उठ्नु पाएको छैन, कुकुर बिम्बिया छैन, भात खाइरहेको छ दिदी त भन्नु। अनि उता जानुपर्ने हुनाले खानुपर्ने भन्नु भन्यो। अनि मसँग साथमा पैसा पनि दिएन। अनि मैले अलिकति खाजा खानु पैसा दियो भने मैले दिन मानेन मेरो श्रीमानले। अनि कहाँ पाउँछ र पैसा भनेर त्यसै भन्नुभयो। अनि होइन मलाई चाहिन्छ दिनुहोस् भेनाजु भनेर मेरो भाइले भन्यो। त्यसरी म गएँ। गएपछि पुगेर म धान पुग्यो। त्यस्तै कति कति हो बिबिसमान है, कति कति काइला छोराको भाग, साइला छोराको पनि मैले गराएको थिएँ, हामीले दुई भाग ल्याउनु पर्ने। त्यसरी लिएर म केही न केही घरबाट पोखरी निस्किँदा चाहिँ मेरो श्रीमान घरमा सकिनु भएछ, मलाई कसैले थाहा दिएन।
हजुर।
धान लिएर आयौँ फर्किएर, यो पहिल्यै सरेन मेरो त खुट्टा हात गोडै लागेन लागेन लाग्यो, म कसरी पुर्याउँ भन्ने। अनि मेरै काइला जेठाजुको नातिनीसँगै गएको थियो, त्यही नातिनीले सघाउँदै ल्यायो। ल्याएपछि म चिसापानी पुगेँ। चिसापानी पुगेपछि बामे सरै पुग्ने अवस्था भएँ। अनि घरमा त्यस्तो भइसकेको छ, मेरो श्रीमान खस्नु भएछ। अनि त्यसो भनेपछि अनि मेरो भाइ र मेरो
अब के अरे हजुरको श्रीमान खस्नुभयो प्रभुलाई विश्वास गरेर, अब तपाईँलाई के लाग्छ उहाँले स्वर्ग राज्य प्राप्त गर्नुभयो होला, प्राप्त गर्नुभयो कि भएन, कस्तो लाग्छ तपाईँलाई?
गरेर त्यो अब जे भने हाम्रो शरीर जे भए भने आत्मा हाम्रो जान्छ नि परमेश्वरमा निश्चय।
हजुर हजुर एकदमै हजुर
उहाँहरूले हाम्रो शरीर केही छैन कि मारी खायो भने पकाइ खायो भने भुटी खायो भने परमेश्वरमा हाम्रो आत्मा जान्छ नै जान्छ।
हजुर एकदमै।
आत्मा जसरी तयारी नै छ, शरीर दुर्बल हो। शरीर जे गर्यो मेरो छोराले दानबहादुर छोराले ल्याएर त्यसरी आज बिहान मरेको मान्छे, आइतबार बिहान मरेको मान्छे मैले भने अब के गर्नु, माइला छोरा पनि थिएन, म एउटै थिएँ। मलाई भन्दै श्रीमानले म मरे त मरिस् भने भिजम्बै म गाड्छु, म मऱ्यो भने तँलाई दिँदैन छोराहरूले भन्थ्यो। 5 भाइ छोरा दिदीपट्टिको म कान्छी। अनि उसले दिँदै दिएन लानलाई। राजकुमार पास्टरहरू सबै जानुभयो, प्रार्थना गरिदिनु भयो। जाँदा सँगै गएछ, गफ गर्दै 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 गएपछि तपाईँहरूलाई नै दिन्छु यहाँ त्यहाँ भनेछ। पुगेपछि मेरो बाउ बौरेर उठ्यो भने मात्रै म यीशुमा संस्कार दिन्छु, नभए दिन्न, मेरो बाउ आफ्नै सद्गति गर्छु भन्ने छोराले।
बौरेर उठ्ने कुरा त अब प्रभु येशूको दोस्रो आगमनपछि मात्रै बौरेर उठ्नुहुन्छ नि।
अनि मैले भने ठिकै छ, पकाएर खाए पनि खा, नमर्नु बाउ मरिहाल्यो, नहुनुमा यस्तै भएँ, पकाएर खान्छन् खा, तर आत्मा परमेश्वरमा जान्छ नै अवश्य। अनि प्रार्थना चाहिँ गरिदिनुहोस् दाइ भने मैले पास्टर दाइहरूलाई प्रार्थना गरिदिनुहोस् भने।
अनि अब म अलिकति प्रसङ्ग मोड्न चाहन्छु। अहिले चाहिँ तपाईँको गाउँ वरपरका छिमेकीहरूले के भन्छन् तपाईँलाई? प्रभुलाई विश्वास गरेको राम्रो गरेको रहेछ, पहिला त सताए, तपाईँलाई घृणा गरे, तपाईँ गाउँले चाहिँ अहिले तपाईँको गाउँको छिमेकीहरूले भेट्दाखेरि तपाईँलाई कस्तो व्यवहार गर्छ?
अहिले त कति हो कति नै त्यसो त, पर्सि एक वर्ष 1.5 वर्ष हुँदै गएपछि त अरू दाइहरूले पनि अर्को जेठाजु छोराहरूले पनि चिन्दै गयो सबै मेरो। अनि त्यसरी मेरो श्रीमान खस्नुभयो, सबै उहाँहरूले नै मेरो काम गर्ने जम्मै हलो कोदालो सबै कमाइ लगाउने सबै मेरो नराम्रो त यस्तो विश्वासी त यस्तो खान्न भन्ने मेरो सबै आफन्त मावलीहरू नै छन्।
सबै छिमेकीबाट राम्रो राम्रो सहायता पाउनु। हजुर, जे होस् परमेश्वरले सबैको हृदय परिवर्तन गर्नुभयो।
सबै परमेश्वर पहिला चाहिँ सबैले घृणा गरेर त्यहाँ दलानमा देख्नुभयो। पछि चाहिँ प्रार्थना गर्दा प्रभुमा प्रार्थना गर्दा कुनै असम्भव थिएन। प्रार्थना गऱ्यौँ, प्रभु हामी तपाईँ परमेश्वर किन घिनलाग्दो हुनुहुन्छ, तपाईँलाई पाएर यस्तो हामी किन यसरी भयौँ भन्दै लाँदाखेरि चाहिँ अनि उहाँहरू सबै अहिले हामीलाई घृणा गर्ने पनि छैन। हामीले जे दिए पनि खानुहुन्छ, जहाँ बस भने बस्नुहुन्छ, गरिदिनुहुन्छ। त्यस्तो भएर 6-7 घर हामी बिसाइ छौँ।
हजुर हजुर
अहिले म चाहिँ अनि मेरो जुन अहिले यो विशाल छोरो, विशाल भन्ने छोरो छ नाम, अनि ऊ छोराले पनि ग्रहण गरेको पहिला बच्चैमा ग्रहण गरेको।
हजुर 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 हजुर
अनि मेरो जेठा छोरा चाहिँ ओम हस्पिटलमा डक्टरै भनौँ न, अनि लाइसेन्स भइसकेको छ।
हजुर।
अनि उसले नै भाइ लिएर आयो, बाउ मऱ्यो, भाइ त लिएर आउनु भइहाल्यो। अनि भाइ लिएर आएपछि त्यो छोरालाई पनि विश्वासबाट छुट्याएछ दाजुले, छुट्यायो बस्दै बस्दै अनि अहिले छोरा यतै छ, छोरी दुवै भाइ छोरा यतै छ, जेठी छोरी पनि यतै थियो। अनि त्यही भएर अनि मलाई मेरो छोराको 3 परिवार।
अब दिदी, तपाईँले प्रभु येशूलाई पाएर चङ्गाई छुटकारा पाउनुभयो, प्रभुको काम देख्नुभयो। अब तपाईँको जीवनबाट परमेश्वरलाई कसरी महिमा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मेरो जीवनमा त अब परमेश्वरमा मैले सधैँ दिन अरूले जेसुकै भनौँ, जस्तो सुकै सङ्कट परोस्, धामी झाँक्री म लाउँदिनँ, लाउँदिनँ, लाउँदिनँ।
हजुर।
मेरो छोरीलाई पनि मैले भनेको छु कि यत्रो तैँले परमेश्वर चिनेर कतै अगल बगल नहुँ भनेको छु। मेरो छोरी अहिले मेरो जेठी छोरी यो रेबिका श्रेष्ठ हो, कान्छी छोरी रन्जिता श्रेष्ठ, उसले चाहिँ अब जन्मै उसको परमेश्वरमै हो। र अनि म चाहिँ अब मेरो छोराछोरी त्यस्तै, मेरो केही काम म अचानक जानु पऱ्यो भने कतै दाजुहरूले विश्वास छोडायो भने मात्रै नभए विश्वास नछोड मैले भनेको छु, छोड्दैन उनीहरूले।
होइन, अब एउटा परिपक्व विश्वासी भइसकेपछि कसैले छोडाउँदा छोड्ने, नछोडाउँदा नछोड्ने चाहिँ हुँदैन नि त।
र परिपक्व परमेश्वरले चुनेको रहेछ मेरो छोरी भने कुनै हिन्दू घरानामा जाँदैन मेरो कान्छो छोराले। अनि त्यसरी अनि मेरो श्रीमान मऱ्यो। श्रीमान मरेपछि सबैले कसैले गाईको मुत ल्याइदिनु भयो, कसैले साबुनहरू लुगाहरू ठिक गरिदिएर छोड कि छोड भन्छ। त्यहाँ एउटै गाउँको थियो माथि
त्यसपछि चाहिँ फेरि तपाईँको श्रीमान खस्नु भएपछि अनि त्यहाँबाट फेरि सतावट भयो नि त।
सतावटा श्रीमान लगेर खोलामा लगेर जलायो, छोराले लगेर जलाएर किरीकुत्री बनाएर लिएर आएर आँगनमा बस्यो।
हजुर,
मलाई छोड कि छोड, तैँले क्रिया गर्नै पाउँदैनस्, तेरो लोग्ने होइन, नभए तैँले त्यो यहाँ भित्र पस्नै पाउँदैनस् भनेर एकदम त्यसो भनेको भनेकै भनेको भनेको गऱ्यो। मैले भने मलाई तिमीहरूको घरभित्र पस्न पनि चाहिँदैन, मेरो लोग्नेको जे भए नि जीवित परमेश्वरमा गइसक्यो नै, तिमीहरूले लास जे गरे पनि म चाहिँ फर्किँदै फर्किँदैन, तिमीहरूले जे गर म फर्किन्न, म त फर्किँदै फर्किन्न परमेश्वरमा, तिमीहरूले क्रिया गर नगर, हामी क्रिया गर्न हाम्रो मेरो खुसी, मेरो लोग्नेको क्रिया गर्नु मेरै खुसीले गर्छु, तिमीहरूले मलाई जुनै हालत गर म फर्किँदै फर्किन्न, म परमेश्वरमै जान्छु, परमेश्वरै मर्छु, जसरी भए पनि परमेश्वरै मर्छु, तिमीहरूले मलाई एक कुरा ढेप गरेर फर्काउनु पाउँदैन भने मैले त्यो सम्झी पर्ने थियो, त्योले मलाई अलिअलि भनेन, अलिअलि भनेन त फर्की, तैँले माना चामल छुन पाउँदैन, छुनु परेको छैन, मलाई माना चामल छुनु पनि पर्दैन, मलाई यो थोत्रे घरभित्र पस्न पनि मलाई चाहिँदैन, मैले त्यही भने। त्यत्रो 50जना जति मान्छे थियो। त्यसो भनेपछि अनि सबैले भन्यो, अनि मेरो छोरा कान्छा त्यस्तै 13-14 वर्षको उमेर मेरो छोरा थियो, त्यही छोराले पानी खुवायो बाउलाई। अनि मेरो छोराले भन्यो, तपाईँहरू सबै अहिले क्रिया गरौँ सबै म हेर्छु, म गर्छु, म नै आमा पाल्छु भनेर तपाईँहरू भन्नुहुन्छ, मेरो क्रिया मेरो बाबुको सकिएपछि तपाईँहरू कोही फर्केर आउँदैन, मेरो मरिसकेको बहिनीबाट परमेश्वर पाएको, भरे मेरो बहिनीलाई साह्रो गाह्रो पऱ्यो भने तपाईँहरू फर्केर हेर्दैन, उसले लिएको धर्म कसैले छोडाउने कोसिस नगर्नुहोस्, भरे मेरो बहिनीलाई त्यो बिमार पऱ्यो भने तपाईँहरू कुखुरा पाठा परेर धामी जान तर्किएर गर्नु सक्नुहुन्छ र मात्रै विश्वास फर्काउनुहोस्, न मेरो मम्मीलाई विश्वास फर्काउँछु नभन्नुहोस्, मेरो बहिनीलाई त्यो बिमार पल्ट्यो भने तपाईँहरू गर्नु सक्नुहुन्छ, म परमेश्वर ल्याएको, अरूले जे गरे मेरो आमाले विश्वास छोड्दैन भने मेरो छोराले बोलिदियो।
जस प्रभु बोल्नुभयो त्यहाँनिर
त्यसरी छोरा बोलिदिएपछि सबै त्यहाँदेखि बराम गुरुङ भएर अनि मैले परमेश्वरमा अनि स्थिर बसेर आज म
स्थिर हुनुभयो। जस तपाईँलाई परीक्षा विश्वासको जाँच चाहिँ टन्नै आएको रहेछ नि।
मेरो छोरी अहिले 19 वर्षमा लाग्यो, मान्छे त्यत्रो छ बिचरा रोगी भएर, र म 18 वर्षको विश्वासी।
हजुर।
तर के गर्नु, 18 वर्षको विश्वासी भए पनि अब जे भए पनि अब एकल महिला भएपछि अलिक सबै कुरोमा धैर्य गर्न सकिने रहन्छ।
अनि
कता कता गर्दै यस्तै अब परमेश्वरमा जे भए पनि परमेश्वरबाट टाढो छैन, परमेश्वरमा शान्ति आदर भक्ति, परमेश्वरले हामीलाई हाम्रो आत्मा बचाउनुहुन्छ, हामी परमेश्वर नै छौँ।
अब
जे भए नि हामी परमेश्वर छोडेर अन्त जाँदैनौँ। मेरो छोराहरू विश्वासी छ होइन, अनि मैले भन्छु छोरा तिमीहरू पनि विश्वास गर भन्दा मान्दैन। मेरो नातिनी त्यत्रो अस्ति आएको देख्नु भएन, त्यस्तो मलाई मण्डली हामी जाँदैनौँ भनिरहेको अहिले।
हजुर, एकदमै। अब के भन्दाखेरि हामीले उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्छ।
प्रार्थना मेरो
परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन। र हामी कार्यक्रमको अन्तिमतिर आइपुग्न लागिसकेका छौँ।
र
अन्तमा यो मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएका तपाईँ जस्तै दुःख पाएका एकल महिला दिदीबहिनीहरू हुनुहुन्छ होला अथवा अरू व्यक्तिहरू हुनुहुन्छ होला, यतिखेर तपाईँ हामीलाई यो भिडियो मार्फत हेरिरहनुहुने आम दर्शकहरूलाई तपाईँ के उत्साह भनेर उत्साह दिन चाहनुहुन्छ?
म त उत्साह दिने त्यही हो नि, अब हामी यो कुखुरा काटौँ धामी ल्याउँ भन्दैनौँ। परमेश्वरमा जानुपर्छ, परमेश्वर चिन्नु। आफ्नो शरीर हाम्रो मरे पनि हाम्रो आत्मा मर्दैन। परमेश्वरमा, सत्य परमेश्वरमा जानुपर्छ। हामी यस्तो
यस परमेश्वरमा हामीले जस्तोसुकै परिस्थितिमा पनि हामीले परमेश्वरमा भरोसा राख्यौँ भने उहाँबाट साथ सहयोग पाउँदछौँ भन्ने कुरा चाहिँ भन्न चाहनुहुन्छ।
जसो गरे पनि हामी मरे बाँचे परमेश्वरमै हाम्रो जीवन भरोसा राख्नुपर्छ। यस्तो धामी झाँक्री पुजेर यस्तो मूर्ति मानेर हुँदैन भन्छौँ।
हजुर
अब बिस्तारै बिस्तारै भन्छ छोरा कान्छा।
हजुर हजुर हजुर।
अनि अहिले
जे होस्, खुसी लाग्यो दिदी, तपाईँले आफ्नो अमूल्य समय हाम्रो,
अनि हिँड्दैछ मेरो छोराहरू, भीम छोरा विशाल छोरा, प्रार्थना गरिदिनु होला।
हजुर हामी अवश्य नै प्रार्थना गर्नेछौँ।
उहाँहरूले पनि भविष्यको मेरो छोराहरूले पनि चिन्न सकोस्। अनि म अहिले उहाँ मण्डली छोडेर म आएर यहाँ अहिले भीमढुङ्गा मण्डली मैले सङ्गति गर्दैछु।
हजुर, एकदम
र यसरी नै सारा 2 महिनासम्म डाँडा पुगेको अवस्था मैले सङ्गति पाइनँ। पछि बिरहले खोज्दै खोज्दै म उहाँहरूमा आएर अहिले मैले सेवा सङ्गति गर्नु पाएको छु। छोरा हिँड्दैछ, म 3जना मात्रै, उनीहरूकोसँग खुवाइपियाइ मिल्दैन। जाँड रक्सी खान्छ उनीहरू, पूजाआजा गरेर खान्छ र म मेरो दुई छोरी, मेरो नातिनी, म 4जना म फ्यामिली फाल्टै रुम लिएर बसेको छौँ।
एकदमै एकदमै हजुर एकदमै। त्यसो भने अहिले एकदमै खुसी हुनुहुन्छ।
एकदम खुसी छु म, खुसी छु एकदम।
हुन्छ
र म प्रभु पाएको छु।
हजुर,
मेरो छोरी दुई बहिनी छोरी र म प्रभुमा छौँ। मेरो दाइ भाउजूहरू सबै प्रभुमै हुनुहुन्छ र म खुसी छु। मेरो छोरा र छोरी 3जना चाहिँ हिन्दूमा छ, त्यो पनि आउँछ होला भविष्य पनि, म एकदम आशामा छु र प्रार्थना गरिदिनु होला।
अवश्य पनि आउँछ दिदी, एकदम एकदम। जसले परमेश्वरमा आशा राख्दछ त्यो व्यक्ति कहिले पनि निराश हुँदैन।
र पनि म निराशमा छुइनँ।
हजुर
अनि मेरो छोराले उहाँ नबस नबस, एक्लै दुःख भयो, बाबा छैन, बहिनीहरूमा सक्दैन भनी मेरो छोराले यहाँ ल्याएर राखेको अहिले असोजमा वर्षी पुग्छ, 1 वर्ष भयो अहिले। अनि आएर भीमढुङ्गा चर्चमा सङ्गति गरेको पनि मैले झन्डै 4 महिना जस्तो हुन लाग्यो होला।
हजुर,
र तपाईँहरू सबैले प्रार्थना गरिदिनु होला।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
परमेश्वरमा यो मेरो गवाही राख्दछु र परमेश्वरमा मेरो कुनै यो शैतानले मलाई काम गर्न नसकोस्।
हजुर
म परमेश्वरै भरोसा छु, म ठुलो भरोसा परमेश्वरमै छ। मेरो दुई बहिनी छोरी परमेश्वरमै मेरो गर्न पाऊँ र मेरो छोराहरूले पनि चिन्न सकोस् परमेश्वरमा भन्दै यो समय यहीँ सञ्चालिकमा दिँदै यो भिडियो मेरो राम्रो हुन सकोस् भन्दै तपाईँहरूसँग नमस्कार गर्दछु।
हुन्छ दिदी, हस् हस्, जय मसीह, जय मसीह दिदी।
जय मसीह, जय मसीह।
अत आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, यतिखेर हामीले एकदमै शक्तिशाली आशिषमय गवाही सुन्यौँ, हेरौँ हाम्रो निर्मला श्रेष्ठ दिदीको। पक्कै पनि तपाईँ हामीले यस्ता गवाहीहरूद्वारा नयाँ उत्साह, नयाँ जोस, नयाँ शक्ति, नयाँ सामर्थ्य हामीले प्राप्त गर्छौँ नै। र हामी धन्यवाद भन्न चाहन्छौँ दिदीले आफ्नो व्यस्तताको बावजुद पनि आज हाम्रो यस मिनिस्ट्री टेलिभिजनलाई समय दिनुभयो र परमेश्वरले यहाँको आउने दिनहरूलाई सुख शान्तिमा राख्नु भएको होस् र तपाईँको आत्मिक जीवन अझै उन्नति प्रगति हुन सकेको होस् र तपाईँको नबाँचेका परिवारहरू पनि तपाईँको जीवनलाई देखेर बाँच्न सकोस् भन्ने हामी कामना गर्दै अब भने आजको यो कार्यक्रमबाट बिदा हुन्छौँ र आजको पाहुना हाम्रो निर्मला दिदीको साथ म प्रस्तोता जोनाथन गिरी र क्यामेराम्यान हाम्रो रामरीजीलाई पनि बिदा दिनुहोस्। मिनिस्ट्री टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, जय मसीह।